हामी अहिले विषम परिस्थितिमा छौँ। कोरोना महामारी विश्वव्यापी रूपमा फैलिरहेको चाहिँ सन्दर्भ चाहिँ छ। नेपालमा पनि सङ्क्रमण बढेको चाहिँ अवस्था चाहिँ हो र विगत लामो समयदेखि सरकारले लकडाउन चाहिँ गरेको अवस्था छ र अहिले पछिल्लो लकडाउन वैशाख 15 गतेसम्म भनिए पनि छिमेकी राष्ट्र भारतमा जुन सङ्क्रमण फैलिरहेको सन्दर्भमा 15 गते नै टुङ्गिन्छ भन्ने लाग्दैन र लकडाउन बढ्ने अवस्था पनि छ। यी सबै सन्दर्भलाई चाहिँ ख्याल गर्दै तिलोत्तमा नगरपालिकाले विगत समयदेखि नै कोरोनासँग सम्बन्धित चाहिँ पूर्व तयारीका कामहरू सम्पादन गर्दै अगाडि बढेका छौँ। सर्वप्रथम त नगरपालिकाले आम नागरिकलाई सुसूचित गराउने चाहिँ सन्दर्भमा व्यवस्थित चाहिँ प्लानिङ चाहिँ गऱ्यौँ र नियमित चाहिँ वार्ड स्तरीय, टोल स्तरीय भेटघाट गर्ने, सन्देशमूलक चाहिँ सूचनाहरू सम्प्रेषण गर्ने, केही होर्डिङ बोर्डहरू, फ्ल्यास प्रिन्टहरू तयार गर्ने, उहाँहरूलाई वितरित गर्ने काम चाहिँ गऱ्यौँ र कोरोना के हो र यसरी कसरी सङ्क्रमण बढ्छ, यसका लक्षणहरू के हुन् भन्ने सन्दर्भमा सुरुवाती चाहिँ चरणमै व्यवस्थित चाहिँ प्लानका साथ चाहिँ त्यो अभियान सञ्चालन चाहिँ गऱ्यौँ। विभिन्न चाहिँ मिडियाहरूको चाहिँ सहयोग पनि चाहिँ नगरपालिकाले लियो र त्यस पश्चात जुन चाहिँ क्रमिक रूपमा सङ्क्रमण चाहिँ देखियो र त्यसबाट अझै हामी जिम्मेवार हुनुपर्छ भन्ने सन्दर्भमा नगरपालिकाले व्यवस्थित प्लानिङ गरेको छ कि योसँग सम्बन्धित चाहिँ नागरिकलाई घरमै रहनको लागि, सामाजिक दूरी कायम गर्नको लागि र तेस्रो मुलुकबाट अथवा भारतबाट आएका नागरिकहरूको उचित व्यवस्थापन गर्नको लागि पनि हामी त्यत्तिकै चाहिँ खट्यौँ र अहिले पनि बोर्डर पारियाबाट लुकीछिपी यहाँ आउने, यहाँ आश्रय लिने, यहाँ बस्ने चाहिँ क्रम चाहिँ छ। त्यसको पनि उचित व्यवस्थापन चाहिँ गर्ने गरी हामीले दुई खालको, एउटा सेल्फ क्वारेन्टाइनको लागि, घरमै क्वारेन्टाइनको रूपमा व्यवस्थापन गर्नको लागि नगरपालिकाले व्यवस्थित प्लानिङ चाहिँ गर्यो र स्वास्थ्यकर्मीहरूको सहजीकरणमा उहाँहरूलाई घरमै बस्नको लागि उत्प्रेरित चाहिँ गर्ने र उहाँलाई होम क्वारेन्टाइन भनेर विभिन्न चाहिँ बाउन्ड्री वाल अथवा गेटमा नगरपालिकाको तर्फबाट स्टिकर टाँस्ने चाहिँ काम गर्यौँ र नगरपालिका अन्तर्गत अहिले 180 जना चाहिँ नागरिकहरू होम क्वारेन्टाइनमै रहेको अवस्था छ भने अर्कोतिर केही संवेदनशील चाहिँ प्रकृतिका चाहिँ ट्राभल हिस्ट्री भएका नागरिकहरूको लागि घरमा होइन, हामीले तयार गरेको क्वारेन्टाइनमा राख्न पर्ने अवस्था भएको हुनाले न्यूनतम 14 दिन नघट्ने गरी प्रारम्भिक समयमा अहिले त्यो चाहिँ बढाइएको चाहिँ छ र उहाँलाई व्यवस्थित ढङ्गले त्यहाँ राख्नको लागि क्वारेन्टाइनको व्यवस्थापन गऱ्यौँ र तिलोत्तमा नगरपालिकाले शङ्करनगर तिलोत्तमा नगरपालिकाको वार्ड नम्बर 2 स्थित चाहिँ शङ्करनगर दुर्गादत्त माविमा त्यो व्यवस्थापन गऱ्यौँ। अहिलेसम्म त्यहाँ 55 जना नागरिक तिलोत्तमावासी र अरू जिल्लाबाट आउनुभएका नागरिकहरूले पनि त्यो क्वारेन्टाइनको सेवा लिनुभएको छ र अहिले 13 जना त्यहाँ हुनुहुन्छ। त्योभन्दा अरू चाहिँ नागरिकहरू न्यूनतम 14 दिन पुरा गरेर त्यहाँ सर्टिफिकेट प्राप्त गर्दै उहाँको चाहिँ परीक्षण चाहिँ गरेर नेगेटिभ रिपोर्ट आएबाट आफ्नो चाहिँ घर गएको अवस्था चाहिँ छ भने त्यो क्वारेन्टाइन व्यवस्थित ढङ्गले सञ्चालन गरेका छौँ। आवश्यकता अनुसार उहाँहरूलाई चाहिने न्यूनतम आवश्यकताका कुराहरू नगरपालिकाले पुरा गरेको छ, खानाको व्यवस्थापन गरेको छ, आवश्यक सुरक्षाको प्रबन्ध मिलाएका छौँ, नियमित ज्वरो जाँच गर्ने विधि पनि अवलम्बन गरेका छौँ भने अर्कोतिर हामीले अब थप चाहिँ सम्भावित जोखिमलाई ख्याल गर्दै यदि भोलि सङ्क्रमण चाहिँ बढ्यो भने, महामारी चाहिँ फैलियो भने अर्को क्वारेन्टाइन पनि चाहिँ व्यवस्थित गर्नुपर्छ भनेर नगर कार्यपालिकाले निर्णय गरेको छ र हामी त्यसलाई क्षेत्र मिल्ने गरी नगरपालिकाको दक्षिण क्षेत्र वार्ड नम्बर 13, 14 तिर भएका सामुदायिक विद्यालय अथवा संस्थागत विद्यालयलाई प्रयोग गरेर क्वारेन्टाइन निर्माण गर्ने पनि चाहिँ एउटा योजना निर्माण चाहिँ गरेका चाहिँ छौँ भने अर्कोतिर भोलि महामारी हुँदाखेरि यहाँ सयौँ नागरिकहरू यदि तलमाथि हुने अवस्था चाहिँ बन्यो भने त्यो अवस्थाको पनि चाहिँ हामी जोखिमको ख्याल गर्दै व्यवस्थित प्लानिङ गरेका छौँ र त्यो अवस्थामा बुटोल भैरहवामा रहेका हस्पिटलहरूले पनि चाहिँ नपुग्ने अवस्था यदि सिर्जना भयो भने नगरपालिकामा हामी अहिले जे छ त्यसलाई चाहिँ हामी आफ्नो तर्फबाट आवश्यक भौतिक पूर्वाधार चाहिँ निर्माण गर्नको लागि अगाडि बढेका छौँ। यो भनिरहँदा हामीसँग भएका 7वटा स्वास्थ्य चौकीहरूलाई व्यवस्थित गर्ने, पूर्वाधार तयार गर्ने, त्यहाँ आइसोलेट गर्नको लागि बेडहरू खरिद गर्ने लगायतका कामहरू कति सकिन्छ एकाध चाहिँ स्वास्थ्य चौकीलाई व्यवस्थित गरेर गयो भने पनि केही नागरिकहरूलाई सम्बोधन गर्न सकिन्छ, घरको नजिकै सेवा दिन सकिन्छ भन्ने सन्दर्भमा पनि नगरपालिकाले सोचेको छ। यो ढङ्गले अगाडि बढेका छौँ भने अर्कोतिर यो नियमित लामो समयसम्म लकडाउन भइरहँदा नगरपालिका नगरवासीहरू हामीमध्ये चाहिँ धेरै नागरिकहरू मजदुर गरेर खाने चाहिँ नागरिकहरू हुनुहुन्छ। उहाँहरूको चाहिँ उचित व्यवस्थित व्यवस्थापन गर्नको लागि पनि नगरपालिकाले विशेष प्लानिङ चाहिँ गरेको छ। जसअनुसार हामीले सुरुकै पहिलो चरणकै लकडाउन जुन थियो तेस्रो दिन नबित्दै नगरपालिकाको बैठक बस्यो र गरिखाने नागरिकहरूको मजदुरहरूको सम्बोधन गर्नको लागि राहत चाहिँ प्याकेज हामी ल्यायौँ र उहाँहरूलाई तत्काल सम्बोधन गर्ने गरी चाहिँ पहिलो चरणको 6 दिन बिति नसक्दा करिब 2000 परिवारमा हामी पुगेका चाहिँ छौँ। टोल विकास संस्था र वार्डको संयोजनमा त्यो लगत लिने काम गऱ्यौँ र अहिलेसम्म आइपुग्दा 3200 भन्दा बढी परिवारमा हामी पुगेर पहिलो चरणको राहत वितरण गर्ने काम गरेका छौँ भने अब यो लकडाउन थप्ने अवस्था छ। अहिले पनि चाहिँ उहाँहरूलाई सुरुमा दिएको चाहिँ जुन रासन चाहिँ सिद्धिएको अवस्था चाहिँ छ कतिपय अवस्थामा र उहाँहरूको चाहिँ सम्बोधन गर्ने गरी हामीले त्यसलाई व्यवस्थित ढङ्गले अब चाहिँ परिवार सङ्ख्याको आधारमा दिने र अलिकति चाहिँ यो अभिलेख चाहिँ छ यसलाई अझै वैज्ञानिक गराउनको लागि वार्ड स्तरीय एउटा चाहिँ सर्वदलीय संयन्त्रलाई पनि हामी अनुरोध गरेका छौँ र वार्डमा उहाँहरूले त्यो भूमिका पनि निर्वाह गर्नुभएको छ र उहाँहरूले प्रमाणित गरे अनुसारको यो जुन चाहिँ अहिलेसम्मको अभिलेखलाई रिभाइज गर्ने गरी नगरपालिकाले निर्णय गरेर अब आज भोलिसम्म त्यो रिपोर्ट आउनेछ र आइसकेपछि मानव 1-2 महिनासम्म यो लकडाउन बढिरहँदा पनि उहाँहरूलाई नगरपालिकाले सम्बोधन गर्ने सन्दर्भमा पछि नपर्ने गरी अनि थप राहतको जुन व्यवस्था पनि गरिरहेका छौँ। अर्कोतिर अहिले खेती स्याहार्ने समय पनि चाहिँ छ र खेती लगाउने समय पनि चाहिँ आइरहेको सन्दर्भ चाहिँ छ। यसमा किसानका समस्याहरू पनि चाहिँ धेरै चाहिँ छन्। उत्पादित चाहिँ तरकारीहरू पनि एकातिर चाहिँ सहज ढङ्गले बजारीकरण गर्न नसकेको अवस्था, नपुगेको अवस्था हो भनेदेखि दैनन्दिन खरिद गरेर खाने नागरिकहरूले पनि खरिद नपाएको सन्दर्भमा तिलोत्तमा नगरपालिकाले 10 दिन पहिलाबाट हामी कृषि एम्बुलेन्सहरू सञ्चालन गऱ्यौँ। अहिले 4वटा चाहिँ हाम्रा चाहिँ गाडी सञ्चालन छ। नगरपालिकाको आफ्नो ब्यानर लगाएर हाम्रो चाहिँ भोलिन्टियर त्यहाँ रहेर, कृषकहरू त्यहाँ रहेर उत्पादित चाहिँ तरकारीलाई 1-2 घन्टाकै बिचमा अनि फटाफट प्रत्येक चाहिँ नागरिकको चाहिँ घर दैलोमा टोलमा पुर्याउने व्यवस्था अवलम्बन गरेका छौँ। यो सम्भवतः नेपालमै हामी यसलाई चाहिँ पहिलोपटक सुरुवात चाहिँ गऱ्यौँ र जसपछि अहिले विभिन्न पालिका र प्रदेशले पनि निर्णय गरेर अगाडि बढेको छ भन्ने मैले बुझेको छु। थप सहयोग त हुने नै छ र अहिले हामी यति गर्दाखेरि पनि किसानहरू खुसी भएको अवस्था चाहिँ छ कि अहिले बिचौलियाले धेरै अहिले चाहिँ यो बाटो ढङ्गले चाहिँ मूल्य बढी चाहिँ लिने, चर्को चाहिँ मूल्यको भार चाहिँ नागरिकलाई पर्ने अवस्था थियो भने अनि हामीले त्यसलाई चाहिँ थोरै मात्रै चाहिँ गाडीको चाहिँ फ्युल खर्च, केही भोलिन्टियरको खर्च जोडेर मात्रै तरकारीको जुन परल चाहिँ मूल्य हो त्यसमा थोरै जोडेर मात्रै किसानहरूलाई के अरे उपभोक्तालाई चाहिँ पुर्याउने काम गरेका छौँ भने किसानले उपयुक्त चाहिँ मूल्य चाहिँ पाउनुभएको चाहिँ छ। उत्पादित तरकारीहरू चाहिँ अहिले फिल्डमा रह्यो भन्ने हामीले सुनेको छैन। यो चाहिँ सहज ढङ्गले चाहिँ यो निर्णय चाहिँ गरेका छौँ। अर्कोतिर यो न्यूनतम चाहिँ यो मूल्य जुन चाहिँ तोक्ने काम पनि गरेका छौँ। बजारको चाहिँ मूल्य सूची विभिन्न चाहिँ पसलहरूमा पनि मूल्य सूची राख्न चाहिँ हामीले चाहिँ उत्प्रेरित गरिरहेका छौँ, निर्देशन गरेका छौँ र प्रत्येक चाहिँ यो खाद्य सामग्री खाद्य भण्डारहरू खोल्ने समय पनि चाहिँ फिक्स गरेका छौँ। दिनको 2 घन्टा मात्रै 12 बजेदेखि 2 घन्टा 2 बजेसम्म मात्रै खाद्यसँग सम्बन्धित चाहिँ पसलहरू सञ्चालन गर्ने गरेका छौँ। यसै गरी चाहिँ 2 घन्टा बिहान 2 घन्टा बेलुका चाहिँ दुधको लागि चाहिँ सहजीकरण गर्नको लागि समय व्यवस्थित गरेका छौँ। योबाट चाहिँ विगतको सुरुवाती चरणभन्दा अहिले चाहिँ यो समय व्यवस्थापन पनि चाहिँ राम्रो चाहिँ भएको छ भने कृषकहरूको सहजीकरण गर्नको लागि हार्भेस्टिङ लगायतका कामहरूको लागि दूरी कायम गरेर खेतमै काम गर्नको लागि वार्डले, टोलले, नगरपालिकाले सहजीकरण गरिदिएको छ। उहाँले सहज ढङ्गले मसुरो स्याहार्ने काम भएको छ, गहुँ स्याहार्ने चाहिँ अन्तिम चरणमा पुग्नु भएको छ। अब भोलि धान बाली लगाउनको लागि पनि बिउ लगायतको तयारीको लागि पनि नगरपालिकाको तर्फबाट हामी सम्बन्धित चाहिँ डिलरहरू अथवा कम्पनी अथवा चाहिँ कृषि सामग्री संस्थानबाट चाहिँ सम्पर्क गर्ने काम हामी गरिसकेका छौँ। परजीवीहरूलाई मैले अनुरोध गरेको छु कि एउटा चाहिँ जिल्ला स्तरीय बैठक चाहिँ राखिदिनुहोस् ताकि त्यसले चाहिँ सहज ढङ्गले चाहिँ यो धानको चाहिँ बिउहरू चाहिँ उपलब्ध गराउने, विभिन्न चाहिँ मल खादको सहज आपूर्ति गर्नको लागि पनि सहजीकरण गर्नको लागि पहल गरिएको छ। सम्भवतः आज अथवा भोलि त्यो बैठक बस्नेछ र हामी नगरपालिकाको तर्फबाट एउटा तल्लो सरकार जुन जनतासँग नजिक चाहिँ रहेको चाहिँ सरकारको हिसाबले उहाँलाई के कस्तो फेसिलिटी दिन सकिन्छ भन्ने हिसाबले सोचेका छौँ। कमसेकम ढुवानीसम्म भए पनि जिल्ला स्थित चाहिँ विभिन्न डिलरहरूबाट मलहरू चाहिँ अथवा बिउहरू चाहिँ खरिद गरेर निश्चित ठाउँमा वार्ड अथवा चाहिँ तोकिएको सेन्टरमा चाहिँ ल्याइदिन सकियो भने पनि किसानहरूले सहज ढङ्गले त्यो प्राप्त गर्न सक्नुहुन्छ भन्ने अवस्थामा हामीले सहजीकरण गरिरहेको अवस्था हो।
यो कोरोना महामारीको प्रकोपबाट समाजको धेरै क्षेत्रलाई नकारात्मक असर परिरहेको छ। कृषिलाई चाहिँ प्रभाव चाहिँ परेको चाहिँ छ, अर्थतन्त्र चौपट चाहिँ भएको छ, पर्यटन त्यत्तिकै चाहिँ अवस्थामा चाहिँ छ, शिक्षा क्षेत्र पनि अन्यल चाहिँ अवस्थामा चाहिँ पुगेको छ। विद्यार्थीहरू परीक्षा दिन तयारी अवस्थामा हुनुहुन्थ्यो, तयारी गर्नुभएको थियो, परीक्षा चाहिँ यो सरेको चाहिँ छ, कहिले हुन्छ भन्ने अन्यल चाहिँ छ। यो अवस्थामा नगरपालिकाले अलिकति सम्बोधन उहाँलाई चाहिँ होस्, सहयोग पुगोस् भन्ने उद्देश्यले हामीले अनलाइन चाहिँ कक्षा सुरु गऱ्यौँ। सम्भवतः नेपालमै पहिलोपटक यो चाहिँ हामी सुरु गरेका चाहिँ छौँ। विभिन्न मिडियामा पनि यो कुरा चाहिँ आएको चाहिँ छ र अहिले सहज ढङ्गले विद्यार्थीले घरमै बसेर, हिजो चाहिँ पढाइ छैन, स्कुल बन्द भएको छ, अनि हामी के गर्ने भनेर नियन्त्रित गर्दा गर्दै पनि उहाँहरू चाहिँ सडकमा आउने अनि चाहिँ घुमफिर गर्ने चाहिँ अवस्था थियो र गार्जेनलाई नि अत्यन्तै टर्चर गरेको अवस्था थियो भने नगरपालिकाले अहिले अनलाइन कक्षा सुरु गरिरहँदा तोकेको समयमै अब नगरपालिकाको कक्षा सुरु हुन्छ भनेर उहाँ आफ्नो मोबाइल अथवा चाहिँ ल्यापटप प्रयोग गरेर घरमै चाहिँ बसेर उहाँले अनलाइन चाहिँ जुन चाहिँ सुविधा छ, कक्षा छ, त्यो चाहिँ शिक्षा लिइरहेको अवस्था छ भने अनि तोकिएका शिक्षकहरू पनि चाहिँ सहज ढङ्गले चाहिँ नगरपालिकामा आएर हामीले चाहिँ यहाँ व्यवस्थित चाहिँ त्यो ल्याब तयार गरेका छौँ र उहाँहरूले यहाँ चाहिँ त्यो कक्षा दिने र चाहिँ प्रत्येक चाहिँ 45 मिनटको पिरियड चाहिँ रहने र जसले गर्दा विद्यार्थीहरूले यहाँ रहेका करिब 2700 चाहिँ एसईई दिन चाहिँ तयारी रहेका विद्यार्थीहरूलाई यसले चाहिँ धेरैजसो चाहिँ अधिकतम चाहिँ विद्यार्थीहरूलाई यसले फाइदा पुगाएको छ भने अरू पालिका अथवा अरू चाहिँ देशका क्षेत्रमा रहने विद्यार्थीहरूलाई पनि चाहिँ हाम्रो चाहिँ अनलाइन क्लासले फाइदा पुगेको छ भन्ने लाग्छ। र यो भनिरहँदा अब एसईईको मात्र नभएर केही दिनपछि 11, 12 लगायतका अरू कक्षाहरू पनि चाहिँ सुरु गर्नुपर्छ भन्ने सोच नगरपालिकाले राखेको छ। यो हामीले ठिकै गऱ्यौँ भन्ने चाहिँ लाग्छ। यसै गरी आज नगरपालिकाले एउटा मोबाइल एप्स चाहिँ अहिले यसलाई सुरुवात चाहिँ गरेका चाहिँ छौँ, ताकि अहिले कोरोना महामारीसँग सम्बन्धित अथवा जोखिमसँग सम्बन्धित चाहिँ विभिन्न डाटाहरू, सूचनाहरू चाहिँ सहज ढङ्गले नागरिकले चाहिँ हेर्न मिल्ने र सुविधा लिन मिल्ने गरी हाम्रा विभिन्न चाहिँ क्वारेन्टाइन व्यवस्थापन, अरू चाहिँ नागरिकको आगमन लगायत अनि हामीले गरेका गतिविधिको बारेमा पनि सहज ढङ्गले सूचना लिन मिल्ने गरी एउटा मोबाइल एप्स तयार गरेका छौँ। आजदेखि त्यो चाहिँ लन्च चाहिँ भएको छ। यसमा पनि आम नागरिकहरूले चाहिँ त्यसको चाहिँ अधिकतम चाहिँ सेवा लिनुहुनेछ भन्ने मैले अपेक्षा गर्न चाहन्छु। त्यसै गरी एउटा स्थानीय कलाकारहरूको सहयोगमा, सहकार्यमा श्रीनगर जुन चाहिँ अनलाइन जुन मिडियाको पनि यसमा भूमिका रह्यो, मलाई जानकारी छ। उहाँहरूको संयोजनमा नगरपालिकाद्वारा एउटा सन्देशमूलक चाहिँ कोरोना गीत चाहिँ तयार गरिएको चाहिँ छ र आजदेखि यो गीत यो सार्वजनिक चाहिँ पनि चाहिँ भएको छ औपचारिक कार्यक्रम चाहिँ बिच। यसबाट पनि एउटा चाहिँ सकारात्मक सन्देश चाहिँ कोरोनासँग सम्बन्धित चाहिँ आम नागरिकको सामु जानेछ भन्ने अपेक्षा गर्दछु।